पर्सिपल्टै क्लियर गरिदिनु भयो। त्यस्तै त्यहाँ परशुराम राईको भत्कियो लगायतको सबै हामीले यसरी पत्रकार सम्मेलनपछि क्लियर भयो। अब बाँकी तपाईँले देखिहाल्नुभयो, ठाडो गुण्डाराज छैन त यहाँ।
अब कति दिनको अल्टिमेटम हुन्छ यिनीहरू?
अल्टिमेटम दिइसक्यो नगरपालिकाले 10 दिन भनेर।
अब अन्तिम के छ?
त्योभन्दा अगाडि हामीले पटक पटक घर घरै गएर, म पनि यहाँको निर्वाचित जनप्रतिनिधि हिसाबले घर घरै गएर चाँडै क्लियर गर्नुहोस् भनेर भन्दाखेरि पनि क्लियर भएन। नगरपालिकाको आउने क्रम अलिक ढिलो भएको भएर फेरि संरचना बनाएको पनि तपाईँहरूले देख्नुभयो। यद्यपि यहाँ अहिले क्लियर पनि त्यतिखेरै क्लियर भयो, यो जग्गाहरू घरहरू चाहिँ आंशिक सफल भइयो। अब पूर्ण रूपले चाहिँ नगरपालिकाले डोजर हानेपछि क्लियर हुन्छ। क्लियर गरेर यहाँ चाहिँ पार्क बनाउने योजना छ।
राख्नु भएको छ। यो दृश्य चाहिँ देखाइरहेका छौँ तपाईँहरूलाई भने यहाँका चाहिँ महानगर प्रहरीले चाहिँ यहाँका घरहरू अनाधिकृत रूपमा बनेका घरहरू संरचनाहरू देख्न सक्नुहुन्छ। रेस्टुरेन्ट खोलिएको थियो, ग्यारेज खोलिएको थियो। यहाँका सामानहरू चाहिँ सब भत्काइराख्नु भएको छ, सब सारिराख्नु भएको छ उहाँहरूले। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँको सामान आजै नै यो भत्किने भइसकेपछि, यहाँको संरचना हट्ने भइसकेपछि चाहिँ यहाँको संरचना उहाँहरूले चाहिँ यहाँको सामानहरू चाहिँ यहाँदेखि ओसार्ने, अन्य ठाउँमा अन्यत्र लिएर जाने क्रम जारी रहेको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यो दृश्य चाहिँ मैले देखाइरहेको छु तपाईँलाई। यहाँका घरहरूको सामानहरू हरेक सामानहरू चाहिँ हटाइराख्नु भएको छ उहाँहरूले। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यो दृश्य तपाईँले कहाँबाट हेरिराख्नु भएको छ कृपया त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। म त्यही आग्रह गर्न चाहन्छु।
ओइ भाइ, सामान निकाल्न सहयोग गर तिमीहरूले, त्यहाँ हेर्ने होइन यहाँको।
भत्काएपछि अब यसलाई चाहिँ नि तपाईँको यो हाम्रो महानगरपालिकाको योजनादेखि हाम्रो पुरा योजना भत्काएको प्रति जग्गामा चाहिँ नि हामीले यसलाई चाहिँ नि बच्चाहरू खेल्ने पार्क र एक्सर्साइज गर्ने ठाउँ नै बनाउने भन्ने चाहिँ नि हाम्रो त्यही छ।
हस्, धन्यवाद।
धन्यवाद।
ल।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ पेपर देखाउनको लागि घरधनीहरूले चाहिँ पेपर लिएर आउनुभएको छ भने महानगर प्रहरीका प्रमुख राजु पाण्डेलाई उहाँले पेपर दिनुभएको थियो। यद्यपि उहाँले चाहिँ पेपर नहेर्ने र इन्जिनियर साहबले पेपर हेर्ने कुरा बताउनु भएको छ।
असम्बन्धित विषयहरू कुरा गर्ने र त्यसपछि एसपी लेभलको मान्छेहरूको कुरा काट्ने, एसपी लेभलको मान्छेहरूलाई माथि प्रमुख प्रशासनिक अधिकृतका राखेर वार्ता गर्ने भन्ने किसिमको कुरा कहाँसम्म जायज हुन्छ? त्यस कारणले गर्दा यो अनुशासनहीन अराजकको लामो समयदेखि यो थियो। जसरी मैले बाहिर कानुन परिपालना गर्ने सिलसिलामा फिल्डमा काम गरिरहेको थिएँ, सुधारको कार्यक्रम गरिरहेको छु, त्यसरी आन्तरिक पनि शुद्धिकरण हुन्छ भनेर मैले अभियान चलाएको हो। त्यो अभियान उहाँलाई डाइजेस्ट भएन,
जस्तो यो सही चुडालको मात्रै कुरा होइन कि एउटा महिला नगर प्रहरीलाई पनि सुत्केरी अवस्थामा बिदा दिएन भन्ने खाले कुरा पनि आएको छ।
त्यो गलत हो, गलत। सुन्नुहोस्, होइन सुन्नुहोस् है, तपाईँलाई क्लियर गरिदिन्छु। ती नानी उहाँले पाउने नियमअनुसारको बिदा 3 महिना कति पाइसकेपछि पनि अरू 3 महिना 4 महिना एक्स्ट्रा बसिसकेको भन्ने। म जब नियुक्ति भएर भदौ 2 गते आएँ, आइसकेपछि मेरो स्टाफहरू कहाँ कहाँ के कुन अवस्थामा छन् सोध्नु मेरो दायित्व हो। र 7 महिना भइसकेको अवस्थामा कार्यालयमा चाहिँ मैले नदेखिसकेपछि मैले सम्बन्धित कमान्डरलाई सोधेँ। सम्बन्धित कमान्डरले चाहिँ आउन नमानेको भनेपछि बोलाउन लगाएँ र मैले भने आफ्नो चाहिँ बच्चाको व्यवस्थापन आफै गर्नुहोला भनेर मैले भन्नै पर्ने हुन्छ। किनभने जागिर खाने कर्मचारीले नियम कानुनले पाएको अधिकार त प्रयोग गर्न पाइयो नै, तर जबरजस्ती किसिमले चाहिँ भन्दाखेरि उनलाई सम्झाएको अवस्था हो। त्यस्तो दाहिनेमा केही पनि होइन। उसँग असम्बन्धित विषय ऊ किन बोलिरहेछ? उसँग असम्बन्धित विषय ऊ प्रवक्ता हो त्यहाँको, ऊ सम्बन्धित मान्छे हो र 3.5 वर्ष त्यही सेक्टरमा काम गरिरहेको कर्मचारी हो। 3.5 वर्ष अगाडि चाहिँ त्यहाँको अवस्था के थियो त उसले खटिरहेको अवस्थामा? म त्यो भन्न चाहन्छु। त्यस कारण तपाईँहरूले सबै देख्नु भएको छ। त्यस कारणले यो कुनै पनि सङ्गठनमा तपाईँले देख्नु भएन, नेपालगञ्जमा चाहिँ त्यो द्वन्द्वकाल सकिसकेपछि एउटा प्रहरी कार्यालयमा एउटा शैली गरेको अवस्था के थियो? त्यस्तै अर्को कुरो, त्यो बगाले, मैले 12-15 वर्ष अगाडि नेपाल प्रहरीको एउटा बगाले पनि सही साल सेम त्यही नै हो। आफै 4 मुन्डा कसेर आफै पानीमा चिप्लो लिएर मलाई गर्यो भन्ने नाटक राम्रोसँग जाने कर्मचारी त्यति हो। धन्यवाद।
सर, आजको यो जुन भत्काउँदै हुनुहुन्छ होइन, महानगरलाई चाहिँ एउटा
हस्,
मेयर साहब आउने कि नआउने सोध्दै हुनुहुन्छ मन्त्रीजी।
के उठ भने महानगरले जहाँ पनि छुटछुट मात्रै गर्यो, अलिक कम्प्लिट चाहिँ केही पनि गरेन भन्ने कुरा छ।
होइन, हामी सुरु गर्छौँ। यो प्राविधिक विषय भयो। हेर्नुहोस्, प्राविधिक हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, हाम्रो अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुहुन्छ, हामीले गर्छौँ। यो हामीले भनेको यो त हेर्नुहोस् प्राविधिक, बिल्कुल प्राविधिक विषय हो। वडाको प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरू बसेर कहाँ कहाँ के के गर्नुपर्ने छु छैन, त्यो हामी पुरै गर्छौँ हामी।
सर, जस्तो यो घरको सन्दर्भमा कहिले एकतिर नाप्ने कहिले अर्कोतिर नाप्ने के हो यो चाहिँ?
अनि यो त हेर्नुहोस्, नापीको प्रतिवेदन आइसकेको अवस्था छ। नापीको प्रतिवेदन होइन हजुर, हामी त आधिकारिक हिसाबले हेर्छौँ नि डकुमेन्ट, आधिकारिक हिसाबले डकुमेन्ट हेर्छौँ र हाम्रो प्राविधिक हुनुहुन्छ इन्जिनियर साहब, त्यसपछि अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुभएको छ, नापेको पनि आउँदै हुनुहुन्छ।
पटक पटक आउँदा पटक पटक फरक हुने हो कि
डिमार्केसनको आधारमा सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने छोडिन्न। धन्यवाद।
आउँदाखेरि हाम्रो यो राजा बेलाकोमा थिएन होइन, राजा बेलाकोमा केही थियो, राजा मोस्टाइल बेलाकोमा त्यहाँ त नापेकै थिएन हजुर।
थियो नि त्यहाँ,
मैले होइन राजा होइन, त्यो के थियो भने नि हजुर नाप्दा त भइगयो नि, तर नापेको चाहिँ छैन।
न अहिले नाप्ने नि,
हाम्रो वडाको उसको टिमले अस्ति न क्लियर छ,
तपाईँको क्लियर छ त्यहाँ?
अहिले नापी छ।
होइन, उहाँको क्लियर छ।
मेरो क्लियर छ, मेरो क्लियर छ हजुर, मेरो होइन हजुर, मैले निवेदन टक्राएको छु राजकुमार सरले।
अस्ति नाप्दाखेरि
सुन्नु न, अहिले हजुरले नगर प्रहरीलाई भन्नु,
मैले नगर परिवार भन्दाखेरि नापेको साथीहरूलाई भन्नु कता हुनुहुन्छ दिप हजुरले भनेपछि भन्नु कहाँ हुनुहुन्छ, हजुरसँगै हुनुहुन्छ अहिले?
नापी यहीँ छन्, यहीँ हुन्छ। होइन होइन, त्यहीँ त्यहाँ
दिपेन दाइ
मेरो
अस्ति नापेर तपाईँ
हान्ने
छैन हजुर।
छुट्याएको छ उहाँको।
छुट्यो भन्दा पनि मेरो परेकै छैन सर।
कता पर
मैले
परेको
यहाँ मेरो साथीको प्रोडक्सन हाउसको सामान छ कि माथि, अनि उसको घरको
धोबी खोला कोरिडोरसँगै मैले यो लिनुभन्दा पहिले नै तपाईँको धोबी खोला कोरिडोरसँग के छ त स्थिति भने मैले
मेरो सरकार होइन यो, म
होइन होइन के गरौँ भने
तपाईँको परेको छैन कि?
नगरपालिकालाई सहयोग गरेको हो।
छैन। त्यही त अहिले राजकुमार सरले यो पनि हो कि भन्ने कुरा गर्नु, मैले धोबी खोला
मलाई यो केही जानकारी नगरपालिका नगर प्रहरीलाई भन्नु
होइन, मैले तपाईँलाई
कोरिडोरबाटै यो
होइन होइन होइन,
के भन्नु खोजेँ भने यो घर जाने रहेछ भने त सामान सार्नु पऱ्यो हाम्रो भनेको।
छैन हजुर, यो मैले क्लियर लिएर आएको छु। मैले अनि मैले जग्गा किन्दैखेरि यहाँ घर टहरो छ के गरौँ भने यही हजुर
जान्छ होला। यो कुन चाहिँ घर?
यही ऊ त्यो
यो मोटरसाइकल भएको।
हो कि अस्ति नाप्दाखेरि
राजा यो
ए सुनिल सर,
बुझिदिनु त छैन, म सार्नु लगाइदिन्छु कि
अनि उहाँ मैले नगरपालिका मेरो छैन हजुर,
होइन सारिहाल्नुहोस् है सुनिल सर, यो पर्छ होइन?
त्यो वर्कसपवाला
पर्छ अरे, ल सारिहाल्नु।
वर्कसपवाला पर्छ
केमा कसरी पर्छ हजुर?
ल हेर्नुहोस्,
आयो आयो मैले बुझिनँ के भने
हेर्नु न,
तपाईँको 430 होइन?
438 र 31 होइन, मेरो 30 र 38 हो।
430 होइन अहिले हेर्नु त किता नम्बर
एकछिन ल, 430 र 43,
43 थाहा छ नि, 430 चाहिँ राव लागेको प्रतिवेदन
30 मेरो होइन, 430 रे
किता नम्बर
कसरी केमा पऱ्यो भने
पर्छ।
राव लागेको देखाएको छ क्या तपाईँ सार्वजनिक।
कसरी? अनि यो सार्वजनिक भने यो चाहिँ के त मेरो
त्यो त के थाहा त हो,
अब सुन्नु न, सुन्नु, विष्णु पौडेलसँग पनि सार्वजनिक जग्गा बालुवाटारको सबैको सार्वजनिक जग्गाको लालपूर्जा
बुझिनँ। चार्ज मेरो दुई मन्त्रीज्यू हजुरलाई मैले सुन्नु हजुर, दुईवटा किलोको दुईवटा दिएँ कि मैले,
पहिला दर्ता भएको थियो, अहिले फिर्ता आइसक्यो।
प्रति जग्गामा मिलाउँछ, यहाँ त सब मिलाउँछ नि।
सुन्नु न, 430 र 431 मेरो दुईवटा किता 43 सँगै जोडिएको छ है सर।
लालपूर्जा काम हुँदैन क्या, सब सेटिङ गरेर पहिलाकोले मिलाइहाल्थ्यो झापझुप पारेर।
तपाईँ 430 चाहिँ पर्छ क्या, त्यो फिर्ता आइसक्यो सरकारको नाम।
30 चाहिँ जान्छ, 30 जान्छ भने तपाईँको त्यो त्यही पऱ्यो, त्यही घर हो
फिर्ता आइसक्यो सरकारको नाममा। अगाडिको
मेरो अनि दुईवटा किता छन् त्यहाँ, एउटा चाहिँ त्यो चामलिङ दाइले अकुपाई गरेर बसेको छ है।
होइन? पऱ्यो कि परेन भन्नु नि त्यति मात्रै।
मेरो 430 र त्यहाँ दुईवटामा कुन पऱ्यो भन्ने नै बुझिनँ मैले।
430 पऱ्यो, 430
430 परेछ।
430 भनेको कुन चाहिँ पऱ्यो? नक्सा हेरौँ न, यहाँ छ सर।
हेर्नु न हेर्नु,
लालपूर्जाको पनि पुरा भर हुँदैन हेर्नुहोस्, लालपूर्जा पनि यो कता कताबाट
मालपोत
ए हजुर मैले कर तिरेको छ, नगरपालिकामा गएर तिरेँ, सुन्नु न होइन बुझेँ, मेरो यहाँ 6 टरो छ
मिलाउँदो रहेछ। बालुवाटारमा हेर्नु तपाईँको सबै।
विष्णु पौडेलले पनि तिरेको छैन घर।
भने यहाँ हेर्नु है, अब मेरो दुईवटा किता है, 443 र 430 होइन। अब 43 र 30 दुइटैमा यसरी यहाँ टरो पहिलेदेखि छँदै थियो, यो छ भनेर मैले ओडामा गएर कर उहाँ गएपछि कर तिर्नुहोस् भन्नुभयो, मैले नक्सा पास गरिदिनुहोस् भन्दाखेरि अनि त्यो टहरोको हुँदैन, कर चाहिँ तिर्नुहोस् भनेर अस्तिसम्म पनि मैले तिरेर आएको छु।
ल तपाईँ यहाँ अब तपाईँको यहाँ चाहिँ प्रति जग्गा देखियो।
राहुलले काटेको छ तपाईँको, सर्वोच्चले फैसला गरेको छ, फिर्ता आइसकेको छ तपाईँको।
कहिले आयो यो निर्णय, कहिले आएको,
एक वर्ष पनि भएको छैन,
एक वर्ष
गरिसक्यो,
कहिले आयो कुरो त थाहै छैन त अब
एक वर्ष जति भयो होला। मालपोतले त्यसरी त तपाईँ काट्नु थियो, त्यही भएर त नगरपालिकाले चिन्नु लाग्यो।
हजुर। किन लाग्यो नि थाहा भएन। मैले त्यो निवेदन दिएँ, मैले जवाब दिएँ, सुन्नु मैले जवाब दिएँ, उहाँ त पत्रकार हो, मैले अस्ति पनि उहाँसँग कुरो भएको हो है।
यो उहाँ
नगरपालिकासँग कुरा न त्यो टोलीसँग
नगरपालिका त राजकुमार सरले तपाईँको मैले नाप्नै पठाएको छैन, चिन्नै लागेको छैन भन्नुभएको छ हजुरलाई। त्यो पनि दिपेन्द्र सर एकचोटि कुरो गर्नु
त्यो नापी गर्दाखेरि प्रति जग्गामा परेर नापी गरिसकेका छ।
अस्ति नगरेन हजुर, हजुर हुन्थ्यो अस्ति यहाँ नापियो, यसरी यहाँ नापियो, यहाँबाट सोझै उ त्यहाँ गएर नापियो, त्यहाँबाट भित्र
के हो त अनि
नगरपालिकाले निर्णय गर्छ नि, हामीले के गर्नु।
गयो। तपाईँ यहाँ नै हेर्नु, म नापेको ठाउँ देखाइदिउँ, ल हेर्नुहोस् त,
ल देखाइ जानु।
त्यो सतीश दाईलाई मैले सोधेको त्यो चाहिँ परेन अरे भने कि।
त्यो पर्दैन भन्नुभएको छ, भन्नुभएको थियो उहाँले।
उहाँकोमा छैन के? उहाँकोमा छैन।
मैले त्यो
क्यामराम्यानहरूलाई
क्यामराम्यानहरूले
गएकोले उयो ढुङ्गेधारा देखाइदिइसक्यो त्यो सबै
के देखाउनु पर्ने?
ढुङ्गेधारा क्या त्यहाँको भित्रको पुरानो ढुङ्गेधारा।
एकचोटि हजुरले आफै हुनुहुन्थ्यो नि त, तपाईँ नाप्दाखेरि त्यहाँ हुनुहुन्थेन।
त्यो प्रहरीको
त्यो अझ उ त्यो चामलिङ दाइले खाएको पनि मेरो पर्छ,
अस्ति नापे उहाँको नापेकै छैन, नापेकै
नापेको
पल्लो घर परेकै
छैन,
छैन भने पर्दै पर्दैन,
छैन।
पर्दैन भनेर नापेकै छैन उहाँको।
पल्लो घर चाहिँ परेछ, पल्लो घर चाहिँ
मेरो दुइटै किताब पल्लो किताब पर्छ,
नापेको छैन भने पर्छ,
हो,
पल्लो कि त पर्छ,
नापेको छैन भने पर्दैन।
त्यसमा पनि मेरो 2 आना पर्छ हजुर।
उहाँको पर्दैन भनेर उहाँको क्लिन चिटै छ सबै थोक छ।
त्यही पनि मैले अब सार्वजनिक ठाउँमा जान्छ भने जान्छ, मेरो 6 आना 2 पैसा हुनुपर्ने, मेरो 4 आना मात्रै जारी गर्ने।
उहाँको जग्गा अझ हराएको छ, होइन? हजुरको जग्गा अझ हराएको छ।
त्यो अनि पल्लो देखाउनु, तपाईँको ननापेको पर्दैन, नापेको पर्छ क्या,
एक आना कति दुई आना जग्गा उहाँको अझै हराएको छ।
त्यही त नापे छैन, नापे त
नापेको छैन भने किन पर्छ?
उहाँको नापेको छैन, अस्ति नाप्नै पर्दैन भनेर उहाँले क्लिन चिट दिएको।
ओल्लो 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 ओल्लोदेखि नै यो फर्निचर भएदेखि आदिदेखि नापेर बाहिर निक्लिएन भने
बाहिर पल्लो पर्छ, पल्लो क्या।
त्यही पल्लो त्यही पर्छ भत्काउने छ।
पल्लो चाहिँ पर्छ, पल्लो पर्छ भन्नुभएको थियो, थाहा छैन।
पल्लो चाहिँ पर्छ, उहाँको त के पर्दैन भनेर उहाँको नापेकै छैन।
त्यसमा त मेरो जग्गा पर्छ पर्न चाहिँ। मलाई धोबी खोलाले भनेअनुसार नि हजुर, धोबी खोलाले भनेअनुसार चाहिँ त्यसमा तेरो पर्छ भन्छ मलाई।
उहाँको अझै जग्गा त्यहाँ अनुसार हराएको छ।
मेरो जमिन 2 आना कहाँ गयो भनेर मैले धोबी खोलासँग सोधेँ, अनि उसले के भन्यो भने हामीसँग छैन, धोबी खोलातिर छैन, तेरो जमिन छेउछाउमा हुनुपर्छ, पल्लो किताबमा हुनुपर्छ भनेर उसले भन्यो है।
अनि अब बसिरहेछ चाम्लिङदाहरू, अब हामीलाई के हुन्छ कुनै दिन अब हो भने म कहाँ आउला भनेर म चुप लाएर बसेको। अनि अस्ति साथीहरू आउँदा पनि तपाईँकोमा पर्दैन भनेर म गएको। मैले यो सबै संरचना खोलेर वडालाई दिएको छु, नापी भएको
नापेको छैन नि, पाएको छैन।
उहाँको अस्ति नापेको छैन,
छैन।
पछि आउँदा नापेको छैन के
पछि आउँदा तिनचोटि आउँदा पनि
पछि आउँदा नापेको छैन, पहिला पनि नापेन,
यता हेर्दै भन्नु।
नापेको छैन।
पछि पनि नापेन।
थोरै के भन्नुहुन्छ जस्तै यो महानगरले यसरी
एकदम राम्रो काम हो हजुर। अकुपाई गरेर सार्वजनिक जग्गा कसैले कब्जा गरेको छ भने गर्नु पर्यो, तर यो सबै कुरो गरेर यही नै हुने, जसको पनि त्यही पूर्जा हुने हो, राजस्व तिरेको हुने हो,
त्यहाँ गएर पऱ्यो होला नि।
यता हेरेर भनिदिनु न, जस्तै जसले राजस्व तिरेर यहाँ बसिराख्नु भएको छ, आफ्नो व्यवसायहरू गरिराख्नु भएको छ होइन, उहाँहरूमाथि त अन्याय भयो नि त महानगरको यो काम त।
सम्बन्धित निकायले होइन।